केटा हो। हामी नेपालीहरू विदेशमा गएर पढ्न जाँदाखेरिको कथा। नेपाली ठिटो, भोइस फ्रम सुबास।
किसानको छोरो म, हलोमा मेरो हात, सोझो साह्रै सोझो म गर्दिनँ गलत बात। बिहान छिटो उठी अनि धोई मुख हात, खोलेर आफ्नो विज्ञानको किताब अनि गरे पूजापाठ। डेरीतिर हतार हतार दुध बेच्न आउने, कराई फ्राइड राइस अनि अचार पाउने। त्यसपछि स्कुल बस चढ्न बाटोमा धाउने। 8 बजे आयो मेरो स्कुलको बस अनि चढेर सरर गएँ म स्कुल। राम्रो छात्र थिएँ, एभ्रिथिङ वाज कुल, भएन मबाट भुल, बिस्तारै म भएँ हिरो अफ the school. दिन बित्दै गयो अनि दिनसँगै रात, बिस्तारै सुरु भयो मेरो जीवनको कालो पात। साथीको सङ्गत अनि सङ्गतको फल, एक्कासी भएछु म सिगरेटको अम्बल। दोस्त थप्दै गए अनि पुगेन चुरोटले, घरमा थाहा पाएछन् बाउले कज मेरो छिमेकी कुरोटे। खाएँ बाउको लात अनि भाँचियो मेरो हात, मेरो आमालाई भने सधैँ यो वज्रपात, टेन्सनको रात। Leave it to let's get to the original बात।
मेरो लाइफ त हेर्न यार छ है बिन्दास, मेरो लाइफबाट नि तैँले केही त सिक्लास। न्यु नखोज मसँग फेरि भाइ रुलास, म त परे हिरो हेर भाइ नाम हो सुबास।
लपर्न थाल्यो अनि गफ गर्न थालियो, एनसेलका रिचार्ज कार्ड घोटेर फालियो। आजको बिल मेरो भोलि तेरो पाली हो, म त मान्छे जाली हो अनि आमाको गाली थियो। दिएको खाना घुर्की लाएर फालिन्थ्यो, कहिले लोकल त कहिले इम्पोर्टेड हानिन्थ्यो। दुई पेग लाएसी अङ्ग्रेजी जानिन्थ्यो, कहिले फन्कियो कहिले सन्कियो, कहिले आफ्नै गाला बेसरी रन्कियो। डिस्कोमा म्युजिक सुन के साह्रो घन्कियो, मेरो जीवनको गीत चम्किनु चम्कियो, मेरो जीवनको गीत चम्किनु चम्कियो।
मेरो लाइफ त हेर्न यार छ है बिन्दास, मेरो लाइफबाट नि तैँले केही त सिक्लास। न्यु नखोज मसँग फेरि भाइ रुलास, म त परे हिरो हेर भाइ नाम हो सुबास।
विदेशी आएर युरो नि देखियो, थेसिस नि लेखियो अनि टोपी नि भेटियो। कहिले होटलमा कहिले बोतलमा, खैरी नि क्या राम्री किस गर्दै ओठमा। कार पनि किनियो अनि जिम पनि दिने हो, कोक पनि सधैँ सुगर फ्री नै लिने हो। कहिले हल्लियो कहिले चल्दियो, कहिले बिसको झार एकान्तमा मल्दियो।
धेरै क्लब धाउने होइन पैसा कमाएर ल्याए, केटी भने जति नि छ यहाँ नेपालमा। म त नेपालमा छु तँलाई के दिनु, नेपाली दाल भात कहिले नबिर्सिनु।
भाँडा नि हानियो, डिसवासिङ जानियो, हिजो त भात थियो तर आज के खाने हो। घर आयो थाकेर अनि ज्याकेट फाकेर ल्यापटप खोलिदियो। आइफोन छ पावरमा कहिले फुल टावरमा, 4 बजीको अलार्म छ उठ्नु छ 2 आवरमा। कहिले घमाइलो कहिले रमाइलो, जे भने बाइक किन्ने पैसा चाहिँ कमाइयो। आजलाई रेकर्डिङ भोलि चाहिँ ब्रोडकास्टिङ, यस्तो छ छपारा के होला खै लास्टिङ। That's it.